Hello Rinab, we are going
To McDonald's first and then camp, Janet.
Scout?
Scout camp.
Okay, हामी चाहिँ आज स्काउट क्याम्प जाँदै हामी रिना म भारी बोकेर हिँडिरहेको छ, ब्याग बोकेर।
McDonald's Scout camp.
Say hi, Rina.
Hi.
Where are you going?
To McDonald's and Scout camp.
Okay, यता मेरो बुढीमा पनि छेउमा फेरि उहाँ क्याम्प जान।
हामी बिस्तारै क्याम्प साइटमा आइपुग्यौँ सबैजना। हेर्नुहोस्, यो चाहिँ हाम्रो पेन्सिल्भेनिया राज्यको वासिङटन काउन्टी। हामी चाहिँ क्याम्प साइटमा अब यो क्याम्प फायरको लागि मुढाहरू काट्ने काम भइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रो यो क्याम्प साइटको चाहिँ मेन टिचर यो, उहाँले चाहिँ यसलाई चाहिँ रेडी गर्दै हुनुहुन्छ। हामी सबैजनाले हेल्प गरेर यहाँनिर ल्याएर राख्यौँ हामीले यो।
Hey, Rina, what's up?
I'm good.
You are good?
Yeah, I got flashlight.
Where are you right now?
I don't know.
Where are you right now?
Scout camp.
Scout camp?
Rina close to jacket?
Jacket?
No.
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 I'm so good.
You feel cold?
Yeah.
So, see? See, Rina, see?
Ow! Ouchie! Ow! Ow, my ears hurt.
Nothing, nothing. केही पनि भएको छैन। हामी स्काउट क्याम्पमा यहाँनिर आज।
Oh, they got that!
So just help over there.
यो चाहिँ हाम्रो अमेरिकामा बोइज स्काउटको, कब स्काउटको क्याम्प साइट रहेछ। हामीले चाहिँ अमेरिकामा बच्चाहरूलाई अब टाइम दिन धेरै गाह्रो हुने भएकोले गर्दाखेरि एज अ ग्रुपमा यहाँनिर अब बच्चाहरूसँग भेला गर्न गाह्रो हुने र त्यसले गर्दाखेरि बच्चाहरूको चाहिँ अलिकति डेभलप होस् भनेर हामीले चाहिँ स्काउटमा जोइन गरेको छौँ हाम्रो छोरा रिनबलाई। अनि हामीले यसरी कहिलेकाहीँ चाहिँ हामीले यसरी ग्रुपमा हामी लिएर जान्छौँ। जे होस्, बच्चाहरूले स्काउटमा भएपछि चाहिँ उनीहरूले धेरै कुराहरू सिक्ने रहेछ, जस्तो अब यो टेन्टहरू कसरी फिक्स गर्ने, त्यसरी अब बाहिर हिँड्दाखेरि कसरी सेल्फ डिपेन्ड भएर हिँड्ने, त्यो कुराहरू पनि सिक्ने रहेछ। एकदम राम्रो ठाउँ रहेछ यहाँ। तपाईँहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ स्काउटमा राखेर एउटा आफ्नो बच्चाको चाहिँ सबै कुराहरू कसरी विकास गर्ने भनेर यो स्काउटबाट सिक्न सक्नुहुन्छ। र मैले चाहिँ राखेको छु यहाँनिर यो भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ क्याम्प साइट हो। क्याम्प साइटमा चाहिँ यो बच्चाहरूले अब त्यहाँनिर विभिन्न एक्टिभिटिजहरू गर्नेछ, जसले गर्दा उनीहरूलाई चाहिँ अलिकति सेल्फ कन्फिडेन्स पनि बढाएर लैजानको लागि सहयोग पुर्याउने रहेछ। मैले यहाँ बिस्तारै तपाईँलाई भिडियो देखाउँछु। यो हाम्रो क्याम्प साइटको सबै बिस्तारै बिस्तारै रेडी हुँदैछ क्याम्प साइटमा। अब बिस्तारै अब यहाँनिर चाहिँ बच्चाहरूले आफ्नो एक्टिभिटीहरू गर्नेछ र उनीहरूले अब बाहिर हिँड्दाखेरि आफै नै गर्न सक्नको लागि पनि हामी पहिल्यैदेखि नै अब सिकाउँदै आउनुपर्ने छ। अब नेपालमा त अब हामीले गाउँघरमा अब आफै पनि उनीहरूले सिक्ने हुन्छन्, तर यहाँ चाहिँ सिकाउने त्यो अवसर घरमा नमिल्ने भएकोले गर्दाखेरि यहाँ चाहिँ हामीले बाहिर चाहिँ यसरी हामी लिएर बच्चाहरूलाई नानी लिएर आउने गरेका छौँ।
अब चाहिँ हामीले यहाँ सबै टेन्ट साइट चाहिँ अब सबै रेडी गरेर अब बिस्तारै अब यसले लन्चको लागि सबैजना आफ्नो लन्चको लागि रेडी गर्छ। त्यसैले यहाँ चाहिँ मेरो वाइफ रिना श्रेष्ठले चाहिँ अहिले अब छोरालाई खुवाउनको लागि म्याङ्गो आँप चाहिँ अब तासेर खुवाउनु रेडी गर्दैछ उसले चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर पनि अब यो ठ्याक्क टाइम सेड्युल फ्रेम हुन्छ, त्यो फ्रेम अनुसार चाहिँ अब हामी चाहिँ क्याम्पको रुल्स फलो गर्दै हामी अगाडि जानुपर्ने हुँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो भिडियो चाहिँ मेरो छोरा रिनबले नै यो क्लिक गरेको भएर अलिकति दायाँ बायाँ भइरहेछ, त्यसको लागि चाहिँ माफी गरिदिनु होला। अब यहाँ चाहिँ हाम्रो क्याम्पको टिचरले चाहिँ यो बच्चाहरूलाई चाहिँ क्याम्प फायरकोमा सबैभन्दा पहिले आगो कसरी बाल्ने भन्ने कुरा चाहिँ सिकाउँदै हुनुहुन्छ है त।
Go ahead and we'll lay that one there. And let's take these and we'll put them here. Now, which of these two do you think is going to burn better? Everybody thinks the pine needles are going to Joe thinks that.
No, I think so.
What do you think?
Here we go.
Pick one. Try this one first. Okay, I counted to three with the fire.
Oh! It burned!
All right, so which one looks like it burned better? Okay, the pine needles. So if we're wanting to
बच्चाहरूले बिस्तारै अब आफैले चाहिँ बच्चाहरूलाई त्यो आगो बाल्नको लागि जुन मसिनो दाउराहरू कलेक्सन गर्न लगाएर खोजेर चाहिँ ल्याएर बिस्तारै आगो बाल्नको लागि रेडी गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरू, रिनबले पनि कलेक्ट गरिरहेछ सानो सानो आगो बाल्नको लागि। त्यहाँनिर दिँदैछ, रिनाले पनि हेल्प गरिरहेछ। अब यहाँ चाहिँ बच्चाहरूले अब आगो बाल्नको लागि सबै कुराहरू टिचरले भनिसक्नु भएको छ। सबैभन्दा पहिले सेफ्टी पनि अप्नाउनु पर्छ। आगोसँग चाहिँ एकदम डेन्जर पनि हुन्छ खेल्नको लागि, त्यही भएर first safety, then after that बिस्तारै सबै कुराहरू गर्नुपर्छ भनेर अलरेडी सबै कुराहरू सिकाइसक्नु भएको छ। बिस्तारै सबै कलेक्ट त्यो लागि कलेक्ट गरिसकेर अब बिस्तारै अब आगोको त्यो कसरी लगाउने, आगो कसरी बाल्ने भनेर चाहिँ सिकाउँदै हुनुहुन्छ है त।
They burn on me. Whoa! Ow!
Plus you're safe by the fire.
They burn on me closer.
Oh, now this is starting to look pretty good.
There's apples and oranges too.
It's a little walk by step. Wow. Here we go.
What happened to my windbreak?
I think the wind's helping.
You think the wind is helping?
Yeah. It's giving it enough oxygen.
It's giving it a lot of oxygen, isn't it?
Well, it's not good.
Camp फायरको सेसनपछि अब चाहिँ बच्चाहरूलाई यो बिना कुनै पनि साधन अब कसरी यो सेल्टर बनाउने भनेर चाहिँ टिचरले ट्रेन गर्दै हुनुहुन्छ र सबै कब स्काउटको भाइ बहिनीहरूले चाहिँ यहाँनिर सिक्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ उनीहरूले मिहिनेत गर्दैछन् होइन। यो कुनै पनि औजार बिना त्यहीँको स्रोत र साधनले चाहिँ उनीहरूले अब यो सेल्टर बनाउन प्रयास गर्दैछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ है त साथीहरू। फाइनली बच्चाहरूले फिनिस गरेको सेल्टर ल हेर्न सक्नुहुन्छ तपाईँ।
रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो, रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर,
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर।
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर। रिसाउने तेरो बानी, फकाउने मेरो, टाढा जाने तेरो बानी, नजिक आउने मेरो।
हेर मायाको रङ्ग पहाडभरि, पिरतीको भाका नाच्छ फुल छरी। हेर मायाको रङ्ग पहाडभरि, पिरतीको भाका नाच्छ फुल छरी।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर,
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर। मलाई माया गर, साँचो माया माया गर।
Don't get me out. Or we want to. Because get him out. No. Right. Woo! Elizabeth, wait, pause. Elizabeth never got in. Okay. All right, now we can resume. Oh, it hit his shoe. Pause. I can't. Hey, you can't throw it. I can throw it.
Finally आजको एक्टिभिटिजहरू तपाईँले भिडियोमा हेर्नु नै भयो होला। प्लिज तपाईँहरूले यो भिडियो हेर्नुभयो भने आफ्नो बच्चाहरूलाई पनि यसरी नै आफ्नो बच्चाको संवेगात्मक, भावनात्मक र हरेक कुराहरू डेभलपमेन्टको लागि चाहिँ हामीले यसरी बाहिर गराउनु, एक्टिभिटिज गराउनुको लागि चाहिँ स्काउटले धेरै सपोर्ट गर्ने रहेछ। त्यही भएर मैले चाहिँ नानीलाई स्काउटमा राखेको छु। तपाईँहरूले पनि अमेरिकामा आफ्नो कम्युनिटीमा स्काउट खोजेर तपाईँहरूले राख्न सक्नुहुन्छ, त्यहाँ जहाँ चाहिँ हामीले धेरै एक्टिभिटिजहरू गराउन सक्ने रहेछौँ भन्दै मैले तपाईँलाई आज यो भिडियो चाहिँ मैले मेरो युट्युबमा हालेको छु। प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब र लाइक पनि गरिदिनु होला भन्दै म बिदा हुन्छु। धन्यवाद।